हामी यति बेला ललितपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। यो क्षेत्रमा यसपटकको निर्वाचन निकै रोचक र प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू चुनावी मैदानमा होमिएको हुनाले यहाँका उम्मेद्वारहरूसँग मतदाताहरूको पनि सोही अनुसारको अपेक्षा छ।
अहिलेसम्म त कुनै आश्वासन दिन आएको छैन, होइन। घन्टीको भर्खर आज आएको हो, काङ्ग्रेसको पनि आज आएको हो, तर हामीले कुनै पनि माग राखेका छैनौँ। किनभने अब जो आए पनि हुने केही होइन, राखेर पनि होइन। अब माओवादीको पनि हेरेका छौँ हामीले, काङ्ग्रेसको पनि हेरेका हो, एमालेको पनि हेरेका हो। अब कसैले कसैको तौला नुन हालिदिने पनि होइन, कसैले कसैलाई जागिर दिने पनि होइन। देश विकास भने अटोमेटिक हुने हो। देशमा सुशासन हुनु पर्यो, रोजगार हुनु पर्यो, निःशुल्क शिक्षा हुनु पर्यो, निःशुल्क स्वास्थ्य हुनु पर्यो। देशमा हाम्रो भनाइ यति हो। यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर उनीहरूले भने पनि छैन। हामीले पनि धेरै बुझिसक्यौँ, धेरै भोट हालिसक्यौँ। हामी पञ्चायतकालदेखि भोट हालेका मान्छे, यिनीहरूसँग मागेर केही मिल्ने पनि होइन, हुने पनि होइन। राम्रो व्यक्ति चुनिनु पर्यो, देश विकास गर्नु पर्यो।
अब हाम्रो त्यही बच्चाहरूले चाकिरी खान पाउन् नेपालमा होइन, अब बाहिर जानु नपरोस् भनेर भने पहिला पहिला पनि त्यसै भने अब एक फेरि पुल बनाइदिए, एक फेरि अब छोरोलाई बाहिर पठाउनु भनेर भनेको थिएँ मैले भोट हाल्ने मान्छेहरूसित आउँदाखेरि नि, आखिरीमा पठाएनन्, जागिर खाएको पनि झिकिदिए। आफू खुसी गयो अहिले, आफू खुसी गएको छ छोरो। अब नातिहरू छन् दुईवटा बाहिर जाने, तिनको राम्रो होस् त्यही हो। अब भोट जितेर सबैको राम्रो होस् भनौँ न, हजुरहरूको पनि राम्रो होस् जितेर।
अपेक्षा त यही हो, यो नेतासित अपेक्षा त नराख्ने भन्ने कुरो त कसैको नि हुँदैन, सबैले राख्नै पर्छ नै। अब हामीलाई चाहिँ यहाँ खास गरेर चाहिँ यो बाटोघाटो चाहिँ अलि राम्रो छैन कि अब यो बाटो 47 सालमा खने हो, हामी सबै जनता मिलेर खनेको हो। अनि पछि बस पनि चलेको थियो 58-59 सालबाट, फेरि भत्ताभुङ्ग त्यसै भयो। अब अहिले 2-3 वर्ष भयो यो ललित घुम्तीमा परेको छ भनी भनेको छ, बनाउँदैछ, बनाउनलाई चाहिँ अब बिचबिचमा यसै गरी बनाउँदै बनाउँदै गएको छ। यो बाटो अलि व्यवस्थित भइदिए चाहिँ सबभन्दा राम्रो हुन्थ्यो यो ठाउँलाई चाहिँ। अब शिक्षा चाहिँ राम्रै छ, यहाँ एउटा स्कुल छ, सरकारी स्कुल राम्रो चलेको छ, इन्जिनियरिङ पढाउँछ, त्यो पनि राम्रै भएको छ, त्यसमा पनि खासै नराम्रो चाहिँ छैन। मुख्य यहाँको चाहिँ भनेको अलिकति बाटोघाटो नै चाहिँ अलिकति राम्रो हुन नसकेर बजार अलिक व्यवस्थित हुन नसकेको छ। त्योतर्फ चाहिँ सबैको मन जाओस् भन्ने चाहिँ विचार गरे हो। अब जित्नेले कसो गर्नुहुन्छ होइन।
योभन्दा अगाडि जितेर जानेले नि के नै गरेर, हार्नेले त यसै हारे उसै हारे होइन। अब यो चुनावको लहरमा आउँछन्, मुख देखाउँछन्, हामी यसो गर्छौँ उसो गर्छौँ भन्छन्, आश्वासन दिन्छन्, आखिरी हार्ने त त्यसै फर्केरै आउँदैन, जित्ने पनि त्यसै फर्केरै आउँदैन होइन। अब अहिले जित्नेहरूले जसलेसुकै जितोस्, जित्न अब मैदानमा उत्रिसकेपछि एउटा न एउटाले जित्छ, नजित्ने भन्ने कुरा त भएन। तर के हुनु भने देश विकास हुनु पर्यो होइन, उद्योग धन्दा कल कारखानाहरू खुल्नु पर्यो, बन्द भएकाहरू खुल्नु पर्यो।
यसअघिका निर्वाचनमा पनि यो क्षेत्रमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यसै गरी मतदातामाझ अपेक्षाहरू, आश्वासनहरू बाँडिरहेका थिए। उनीहरू सम्बन्धित ठाउँमा पुगिसकेपछि जनताको समस्या समाधानमा खासै चासो देखाएनन्। त्यसैले पनि यहाँका मतदाताहरू अहिले आश्वासन दिने मात्र होइन, आश्वासनलाई परिणाममा बदल्ने खालको उम्मेद्वार खोजिरहेका छन्। त्यस्तो उम्मेद्वारले आफ्नो समस्याहरू समाधान गर्न सक्ने उनीहरूको अपेक्षा छ। सँगसँगै आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि सहज वातावरण बनाइदिनु पर्ने उनीहरूले अपेक्षा व्यक्त गरिरहेका छन्।
यो निर्वाचनबाट चाहिँ हामीले पहिला जुन पहिल्यैदेखि सुन्दै आइरहेको थियौँ, जो नेताहरू पनि आउने एउटा डिफ्रेन्ट किसिमको आश्वासन दिने होइन, जनताहरूलाई तपाईँको लागि यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने, तर जितेर गइसके पछाडि कि एकचोटि आउने फर्केर विजय जुलुस गर्नको लागि, त्योभन्दा फर्केर केही पनि नआउने। कुनै कारणवश अब आफ्नो नजिकको मान्छे कोही मार्फत केही काम गराउन जानु पऱ्यो भने पनि पावर छ भने मात्रै भयो, पावर छैन भने उहाँलाई भेट्न पनि सकिएन, केही काम लिन पनि सकिएन। अब हुने निर्वाचनबाट चाहिँ त्यस्तो जनप्रतिनिधि चाहिँ जोसुकै भए पनि जुनसुकै पार्टीको भए पनि त्यस्तो चाहिँ निर्वाचित नहुन्, चाहे त्यो पुरानोबाट होस् चाहे नयाँबाट होस्, त्यो खालको जनप्रतिनिधि चाहिँ निर्वाचित हुनु हुँदैन जस्तो लाग्छ मलाई।
मलाई अब चाहिँ जिन्दगानीमा यही हो बाबु, अब मर्ने बेला भइगयो, अब हामीलाई के गरेर सुविस्ता हुन्छ र है। भोट हाल्न घर त्यहाँसम्म लगिदिए हुन्थ्यो, भोट हाल्ने ठाउँमा होइन। त्यही हो कुरा, भोट हाल्ने ठाउँमा भोट हालेर आउन पाइयोस्, आफूले सबै छोरा नातिले भने मान्छेलाई भोट हाल्न पाइयोस्। यो बाटो चाहिँ यत्रो थियो, सानो एक बित्ताको बाटो थियो। यो हामी हिँड्दाखेरि यो हामीले नै बनाएको हो, माथि वनदेखिको लुगुसम्म बाटो हामीले नै कोदालोले खनेर बनाएको हो। पछि आएर फेरि बनाए सरकारले, अब यो यसलाई ढलान गरिदियो भनेर भनेको देख्न नपाइने हो।
सबैभन्दा मुख्य एजेन्डा भनेको स्वास्थ्य, रोजगार, शिक्षा हो। जोसँग धन छैन उसले पनि रोजगार, शिक्षा, स्वास्थ्य पाउनै पर्यो। जसले खान पाएको छैनन् उनले दुई चार खानै पर्यो। जसको जग्गा छैन सरकारले जग्गा दिनै पर्यो। चाहे सुकुम्बासी हो भने सुकुम्बासीलाई मात्रै छानेर, जो एकदमै दुःख पाएको छ, पीडा पाएको छ, त्यो मान्छेलाई छानेर दिनु पर्यो। अनि त्यसपछि शिक्षा, जसले कि यहाँभन्दा होइन कि दुर्गम क्षेत्रमा कहाँ छ, दुर्गम क्षेत्रमा नपाएको छन्, धेरै मान्छे दुःख पाएको छन्, त्यो छन्, त्यहाँका मान्छेलाई बालबच्चालाई रोजगारी दिनु पर्यो या कि त शिक्षा दिनु पर्यो। मेन कुरो शिक्षा हो। यदि देश शिक्षा भयो भने देश आफै बन्छ, कसैले सिकाउनु पर्दैन कि तँ यो गर त्यो गर भनेर कसैले केही गर्नु पर्दैन।
भोट माग्ने बेला घर दैलो गर्छन् होइन, हात जोड्दै आउँछन्, हजुर भोट दिनुहोस्, हामी समस्या यहाँको के के समस्या छ हामी पुरा गर्छु भन्छन्, भोट हालेर जान्छन्। भोट जितेर गएपछि कुनै बेलामा सबैतिर यसो अब विजय जुलुस भनेर आउँछन् पनि, कुनै बेला यो ठाउँमा आइ पनि पुग्दैनन्, अन्त अन्तबाटै फर्किन्छन्। त्यसले गर्दाखेरि जितेर गएपछि फर्केर यो ठाउँमा आउँदैनन्, 5 वर्ष आउँदैनन्। अनि 5 वर्ष पछाडि फेरि चुनावको बेलामा यसो अब केटाहरू कार्यकर्ताहरूसँग आउँछन्, घर घर डुल्छन्, फेरि ल है आमा अब गर्दैछौँ, अब गर्दा गर्दै भ्याइएन, उता गऱ्यौँ उता गऱ्यौँ, अब यहाँको पालो भन्छन्। ए होला त नि त, फेरि गर्ला नि त भन्यो, फेरि छाप लायो, फेरि हाल्यो पठायो, अहँ भएन। हेर्ने देखिहाल्नु बाटो धुलाम्बे, हेर्नुहोस् अब हिउँदभरि धुलो उडेर भनौँ न, यो अब भित्र ओछ्यान बेलुका सुत्दाखेरि बुङबुङ धुलो उठ्छ, हेर्नुहोस् बेडहरू टाउटेको हुनुपर्छ। हिउँदा अब बर्खा एक झर पानी आएपछि कुनै पनि साधनहरू नै गुड्दैन। अब बच्चाहरू स्कुल जाने बच्चाहरू हिलाम्बे भएर बिजोग भएर आउँछन् भने ताल यस्तो छ, अब के भन्ने।
यसपटक यहाँका मतदाताहरूमाझ उम्मेद्वारले आश्वासन मात्र होइन, परिणाम सहितको खाका दिनुपर्नेछ। यहाँका मतदाताले परिणाम दिन सक्ने उम्मेद्वारलाई अगाडि बढाउने तयारी गरिरहेका छन्। यदि ती उम्मेद्वारहरूले त्यस्तो गतिविधि गर्न सकेनन् भने मतदाताहरूको मत पाउने सम्भावना क्षीण बन्दै गएको छ र जसले मत पाएर सम्बन्धित ठाउँमा पुग्नेछन् उनीहरूका लागि काम गर्न भने निकै नै चुनौतीपूर्ण अवस्था रहनेछ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, ललितपुर।